है गाइस, आज उहाँहरूले नै स्पोन्सर गर्नुभएको थियो होइन। पानी लगभग उहाँहरूले 30 कार्टुन जस्तो पानी र भुजिया चाहिँ निकै ल्याउनु भएको थियो होइन, दुईवटा झोलामा। तपाईँहरूले देख्नु पनि भयो होला। सबै आज उहाँहरूले स्पोन्सर गर्नुभएको। र यदि तपाईँहरू पनि स्पोन्सर गर्न चाहनुहुन्छ, गाडीको आवश्यक छ भने मलाई कन्ट्याक्ट गर्नुहोला होइन। र तपाईँलाई लगेको लिएको चाहिँ भाडा हुँदैन, त्यसमा म पनि तपाईँहरूको स्पोन्सरमा सहभागी हुन्छु है।
जय श्रमदान आयो।
स्पोन्सर गर्नु हुँदाखेरि चाहिँ भन्दा हुन्छ, सामानहरू ल्याउनु पर्छ नि त फ्रीमा।
यहीँबाट आएर पर घुमेर एक राउन्ड लगाएर आएर
मान्छे तै पनि ला, तपाईँलाई मैले फ्रीमा भने है, 100 रुपियाँ गोटा ठोक्नु पर्ने रहेछ।
हत्तेरिका, श्रमदान हो, श्रमदान।
तपाईँलाई कति फलिफाप हुन्छ।
हो र।
ओइ, धर।
लाग्यो श्रमदान भन्नु।
कता जानुभयो हाम्रो रमेश सर? रमेश सर, यो चाहिँ सबै श्रमदानमा जानुको लागि रेडी है गाइस। हामी पनि आज जाँदैछौँ। साथी कता?
पानी चाहिँ, पानी कहाँ किन्नु? म जाँदिनँ कि, दुईजना लिएर जानु ल।
अब अरू जाँदा पनि हुन्छ, तर पानी अब पानी निकै हाल्नुपर्ने भयो क्या।
पानी हालौँ न। पानी सानी हालौँ न, ट्याक्क उहाँ दिदीलाई सकुशल पुर्याएर ल्याउनुहोस् न।
ल।
उहाँको नम्बर राख्नु पऱ्यो, कता कता हुन्छ कि सजिलो, नम्बर राख्नु पऱ्यो तपाईँले ल। आउने बेला कता कता भइरहेको छ नि फेरि। छिटो आउनु पऱ्यो भने उहाँले पनि आयो, भइहाल्छ।
म पनि लगभग भयो भने छिटै छिटै आउँछु होला, किनकि
2 बजीतिर आउनुहुन्छ, 2 बजीतिर आउँदा, 2 बजीतिर, 2 बजीतिर आउनु नि त ल। 2 बजीतिर ल।
अब म पनि काम नगरे पनि मान्छेलाई पुऱ्याइदिने पनि कामै हो, होइन?
तपाईँले झन् कत्रो धर्म गरिरहनुहुन्छ। अब हामी खुसी हुनु भनेको तपाईँ धर्म मिल्नु हो नि त। अब हामी त्यो ठाउँमा जानु भनेर कत्रो सोचिरहेको छौँ।
तरहरादेखि आइरहनु भएको छ होइन?
तरहरादेखि होइन?
कतिचोटि आइसक्यो हामी, तिनचोटि आइसक्यो। त्यो सिग्नेचर गर्ने नि आएको होइन?
हजुर।
200 टेम्पो रिजर्भ गरेर आएको।
ल है गाइस, आज चाहिँ श्रमदानमा पानी बाँड्नु हाम्रो दिदीहरू आउनुभएको छ तरहरादेखि। दिदी, तपाईँहरूको नाम भनिदिनुहोस् त।
मेरो सहमति राई।
सहमति राई, तपाईँहरू मनु राई। उहाँहरू चाहिँ धेरै पटक आइसक्नु भएको रहेछ श्रमदानमा र आज चाहिँ उहाँहरूले पानी बाँड्ने सोच गर्नुभएछ, किनकि पानी एकदम अभाव हुन्छ बिचमा काम गर्नेहरूलाई। त्यही भएर आज उहाँहरूसँग म पनि जाँदैछु। ल।
प्लस खाजा पनि।
हजुर, ए, खाजा पनि उहाँले लिएर आउनुभएको रहेछ। अब भरे आज चाहिँ पानी र खाजा बाँडिन्छ है। ल, लोड गरौँ। उहाँ बोल्दै हुनुहुन्छ। ल सर। बिचमा उतापट्टि एक साइडमा राख्नु होला, थाक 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 लगाएर, अनि सिटमाथि पनि राख्नु होला। तपाईँहरूलाई सजिलो हुन्छ। हजुर। त्यही त ल है, लाग्यो, पानीहरू प्याक गरिसक्यो। आज चाहिँ काम नगर्ने सोच गरियो, खाजा र पानीहरू मात्र बाँड्ने काम गर्ने भइयो आज चाहिँ है।
काम नगर्ने भन्दा पनि आज झन् कम काम।
हजुर।
आज झन् उत्तम काम हो नि त भाइ।
मौका पऱ्यो भने ताई पनि
आज भनेको अब यस्तो श्रमदानमा तपाईँले यति उयो गर्दै हुनुहुन्छ।
हजुर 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 हजुर।
अब हामी तलबाट आएर यति तपाईँले धरानबाट हामीलाई सहयोग गरिराख्नु भएको छ, पुरै लगिराख्नु भएको छ।
हजुर हजुर। हो नि। त्यही त, अझ मैले चाहिँ काम गर्नेहरू भन्दा पनि तपाईँहरू जस्तोलाई लानु पाएँ भने चाहिँ अलिकति खुसी लाग्छ, किनकि अब बसमा लानु अलिकति यो अप्ठ्यारो हुन्छ होइन, पर्सनल कुराहरू अब बाँड्ने कुराहरू। त्यसपछि
तपाईँको यति सहयोगी भावनालाई सदा सर्वदा भगवान्ले
ल ल ल ल, मलाई पनि थोरै धन्यवाद।
शान्ति होस्, रक्षा गरोस् है।
हजुर हजुर हजुर।
हामीलाई त कति खुसी छौँ, खुसी भएका छौँ। तपाईँले सोचेको आफ्नो गन्तव्यमा पुर्याइदिँदै हुनुहुन्छ।
हजुर हजुर। त्यही त, आफ्नो ठाउँबाट आफूले गर्ने सहयोग भन्छ, अब अरू धेरै सहयोग नगरे पनि अब आफूले गरिराखेको कामलाई सानो सहयोग।
र यो तपाईँले यो सेवा हेर्नुहोस् है।
हजुर हजुर
अब हामीलाई हिँडेर जाँदाखेरि अब हामीलाई कति टाइम लाग्थ्यो, एउटा हाम्रो समयको त्यहाँ जुन हामीले गर्नुपर्ने गर्छु भन्ने काम पनि अलिकति ढिलो टाइममा पुग्न सकिँदैन।
हजुर हजुर।
तपाईँले अब समयमा हामीलाई पुर्याइदिँदै हुनुहुन्छ। योभन्दा ठुलो धर्म अनि के गर्नुपर्ने? यत्रो गर्नुभएको महान हो तपाईँ।
हो। पानी अलिक झर्छ कि के हो?
भाइ राई कि लिम्बू हुनुहुन्छ हौ?
म दिदी राई हो। बाटो चाहिँ एकदम खराब खराब नै रहेछ यो अफरोड कहाँसम्म पुग्नुपर्ने हो? म त बरा क्षेत्रतिरै पो डाइरेक्ट होला भनेको त यहाँबाट माथि उतिर हो कि क्या हो?
जसरी भए नि खाएको चाहिँ कमाउनै पर्ने होइन भाइ?
हजुर।
खाएको चाहिँ कमाउनै पर्ने जस्तै छ।
हजुर हजुर।
खाएको बिना केही छैन। तपाईँ कुन राई अरे?
म बान्तावा दिदी।
कुन पार्ट हो त नि? म पनि बान्तावै हो।
म साम्सुहाङ।
ए।
हजुर। तपाईँ?
हाम्रो त छाउछ भन्छ हौ।
माथि पुगेपछि लगाउनु पर्ला अलिकति। बाटो एकदम अफरोड, धुलो त
अहिले।
बनाएको रहेछ। ल, मास्क लगाउँ। मान्छे त टन्न।
मैले एक बोतल भनेको थिएँ नि।
है, तपाईँहरू दुईजना मात्रै हो?
अर्को एकजना कहाँ गयो राजेश? कहाँ गयो?
पानी लिएर आएको यार।
अनि
गाडी आउनु नि पाएन यतिकै।
हुन्छ, भइहाल्छ।
खोइ राजेश, भिड चाहिँ टन्न छ कता?
एकछिन हौ, डोरी पनि छैन अनि।
होइन, ठिक रहेछ यो चाहिँ।
हजुर।
ठिक रहेछ।
त्यस्तो जाम भएर चाहिँ के हतार गर्नु?
भिड त कति हो कति मान्छे।
कहाँसम्म लानु पाइप चाहिँ?
यस्तो होला दुईपट्टि के एकपट्टि लाने कि यहाँ तलबाट छोड्ने हो कि? तपाईँको इन्तजार बहुत भयो त हौ हिजोदेखि।
फोटो सेसनै हाम्रो मोर्चा।
एकछिन, एकछिन, यहाँनिर पुरा ब्लक भएको छ, ब्लक भएको छ, तपाईँहरूलाई ब्लक छ, एकछिन राख्नु न, एकछिन होल्ड होल्ड होल्ड, भुइँमै राख्नु न, भुइँमै राख्नु, यहीँसम्म ब्लक भयो, ब्लक भएको छ, बाटो ब्लक भयो।
मान्छे चाहिँ अत्याधिक धेरै छ यहाँनिर चाहिँ गाइस। शनिबार चाहिँ त्यही हो, अब मान्छे धेरै हुन्छ। म चाहिँ अरू बेला चाहिँ खासै आउँदिनँ, आज त्यही दिदीहरूले पानी बाँड्ने भनेर चाहिँ यसो अब यो चाहिँ राम्रै काम हो भनेर चाहिँ अब आइयो है। भएन।
यो के अरे हाम्रो के अरे प्रोड्युसर टिम होइन, सञ्चालक ती कलाकारहरूसँग यो पाइप तान्दैछौँ हामी होइन। यो चाहिँ विशेष पाइप हो है, विशेष पाइप होइन। कहाँ पुग्छ त आज तल हिँड्ने उता ए खुल्यो, जाम खुल्यो ए ल त्यसो छ। र अब यसलाई बोकौँ है। यहाँहरू सबैलाई हार्दिक धन्यवाद छ ल।
कति सर्ट हान्नुभयो आज भिडियो?
खापुङको त काम पहिलो,
तल पनि हान्नुभयो ग्रिन टीमा?
छोड्छ है।
पानी राखेको रहेछ।
पानी आयो, पानी आयो,
पानी आयो,
पानी आयो, पानी आयो।
ल पानी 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 पानी।
गुहे कानुन भन्छु म त्यसलाई। के कानुन? गुहे कानुन। त्यस्ता गुहे कानुनलाई अब त्यहाँनिर हाम्रो रवि लामिछाने, हाम्रो ज्ञानेन्द्र शाही जस्ता अभियन्ताहरू जानुभएको छ। हेमराज थापा पनि जानु खोज्नु भएको थियो, उहाँ जानु सक्नु भएन, खै कता के भयो। अब ती व्यक्तिहरूले जसले चाहिँ नि तपाईँको कुराहरू उठाउनुहुन्थ्यो, अब त्यो गुहे कानुनलाई है, म त त्यहाँभित्र छैन, म भए त म त्यहाँ हाड भैलो गरिहाल्थेँ, फेरि त्यही त हो मेरो बानी, थाहा छँदैछ होइन। म त्यहाँ छैन, तर त्यहाँ भएको मान्छेहरूले त्यो गुहे कानुनलाई खारेज गर्नको लागि पहल गर्नुपर्छ। मैले बारम्बार भनिरहेको छु, फेरि अहिले पनि दोहोऱ्याउँछु, त्यो गुहे कानुनलाई च्यातेर हाल्नु भएन भने, सक्नुहुन्न भने यहाँ पाइप तान्न आउनु। सम्पूर्ण माननीयज्यूहरूलाई पाइप तान्नको लागि म स्वागत गर्न चाहन्छु। यहाँ यो पाइप तान्नुपर्छ है, यो बरु पाइप तान्यो भने जित्छ, त्यहाँ नबस्नु बित्थामा। त्यो गुहे कानुनलाई पर्खेर के गर्नु होइन। हाम्रो आफ्नो देशको उत्पादन, हाम्रो आफ्नो देशको चाहिँ नि ऊ है प्रमोट गर्नु पर्यो नि, त्यो छैन, निरुत्साहित गरिदिने। त्यसो भएको कारणले गर्दाखेरि म त्यो पनि भन्न चाहन्छु। अब धेरै के बोल्नु होइन, धेरै नबोलौँ। यहाँहरूलाई हार्दिक स्वागत छ। पसिना बगाउनुपर्छ, बेसरी पसिना बगाउनुपर्छ है, काम गरेर पसिना बगाउनुपर्छ, मिलेर काम गर्नुपर्छ, झगडा गर्नु हुँदैन। म यहाँ सबैजनालाई हार्दिक नमस्कार, हार्दिक नमस्कार। थाहा छ मलाई, थाहा छ। अघि मैले धन्यवाद दिइसकेँ, फेरि पनि दिउँ? आइपुग्नु हो? ल धन्यवाद छ, धन्यवाद छ। ल ल यता म गएँ है त, ल यता गएँ, यता गएँ, ल। अघि पनि मैले केही कुदेर अगाडि अगाडि आउनुहुने भाइ बहिनीहरूलाई मैले स्वागत गरिसकेको छु। पुनः यहाँहरूलाई फेरि हार्दिक स्वागत छ हाम्रो यो श्रमदानको स्थलमा। अत्यन्त खुसी लागेको छ यति टाढोबाट पनि सम्झेर हामीले चाहिँ यो काम गर्दै ठाउँमा उत्साह बढाइदिनु।
तपाईँको ऊर्जालाई देशव्यापी रूपमा यी विद्यार्थीहरूले पनि जताततै पुर्याउन सकुन्।
धन्यवाद छ। म केही कुरा यहाँहरूलाई म बताउन चाहन्छु। वास्तवमा म कुन अर्थमा अलिकति फरक छु भन्दाखेरि मेरो यहाँहरूलाई मैले अलिकति आज मेरो बारेमा अलिकति केही कुरा भन्न चाहेँ। अब अरूले त सुनिराखेकै हो नि त, मिडियाबाट त सुनिराखेकै हो है। म कुनै पार्टीसँग कुनै सङ्गठनसँग आबद्ध भएर आइनँ है। मैले धरानका विभिन्न सेवा सुविधादेखि ठगिएका विभिन्न चाहिने कारणले चाहिने पीडित भएका पब्लिकहरूको जनताको चाहिने आवाज उठाएर एक्लै पनि हिँडे कति कुनै धेरै लामो समय केही अस्थायी रूपमा भ्याएको बेला साथ दिन्छु भनेर आउने तपाईँको साथीहरू समर्थनहरू साथी समर्थकहरू मलाई चाहिने मैले भेट्ने मौका पाएँ। उहाँहरू को साथ सहयोगले गर्दाखेरि आज चाहिँ म भनौँ न यहाँ आइपुगेँ। म सम्झन चाहन्छु हाम्रो रमेश मान्ताजी यहाँ माथि तपाईँको हुनुहुन्छ, तपाईँ आइदिनु न यहाँ।
Excuse me. Excuse me guys.
के छैन, हाम्रो रमेशजी लगायतका साथीहरूले धेरैले मलाई सहयोग गर्नुभएको छ सुरुवाती दिनमा। Sorry, I am so sentimental sometimes. केही छैन चाहिँ नि यो कुराहरूलाई चाहिँ लिएर चाहिँ हामीले छोडिदिनु ल। यो अर्थमा म फरक छु कि मलाई पब्लिकले काम गर्नु पठाउनु भयो र काम गर्नुपर्छ भन्ने मलाई लाग्छ है। म के अरे कुर्सीमा बसिराखेर मैले चाहिँ सेवा सुविधा के अरे भोग गरेर बस्नु हुँदैन भन्ने लाग्छ। त्यसले गर्दाखेरि चाहिँ नि काम गर्दै आइयो। काम गर्दै आउने क्रममा यहाँहरूले पनि सुन्नुभयो, यो श्रमको अभियान चाहिँ नि व्यापक रूपमा चलिरहेको छ। आज खुसी लाग्छ। म यहाँहरू सम्पूर्णलाई के अरे हृदयदेखि धन्यवाद दिँदै welcome गर्न चाहन्छु। हामी एउटा काम गर्ने कल्चरको विकास गर्न चाहन्छौँ देशमा है। हामी कुरा मात्रै गर्न जान्ने भयौँ, व्याख्या विश्लेषण थुप्रो गर्छौँ, तर हाम्रो चाहिँ नि कहिले पनि हामीले चाहिँ काम गर्दैनौँ। यति उर्वरा भूमि हामीले पाएका छौँ, त्यो उर्वरा भूमिमा हामीले उत्पादन गर्न सकेनौँ। हामीलाई चाहिँ काम गर्न नसकेको कारणले गर्दा आज हामी पछि परेका छौँ। हामीले चाहिँ नि होइन खानेकुरादेखि लिएर हामीले उपभोग गर्ने सेवा सुविधाका सम्पूर्ण कुराहरू चाहिँ विदेशबाट आयात गरेर हामीले ल्याउनु परिरहेको छ। त्यसो नहोस् भन्न खातिर हामीले चाहिँ नि हाम्रो मौलिक तरिकाले भए पनि हामीले काम गरिरहेका छौँ र यहाँहरूलाई यो श्रम स्थलमा चाहिँ नि हार्दिक स्वागत गर्न चाहन्छु। र केही छैन, बोल्ने क्रममा कहिलेकाहीँ अब चाहिँ नि मान्छे हो होइन, हाँसी मात्रै राखेर पनि भएन, कहिलेकाहीँ रुनु पनि पर्छ क्या हो है। त्यो छ। त्यसले गर्दाखेरि जीवनको हरेक सुख दुःख देखेर भोगेर आएको मान्छे हो म है। हामीले श्रमदान गरेको एक वर्ष हुन आँट्यो अब है, अब एक वर्ष हुन आँट्यो। हामीले ढुङ्गा कुटेनौँ कि ढुङ्गा बोकेनौँ कि होइन, बिरुवा रोप्नेदेखि लिएर पाइप तान्नेदेखि लिएर त हाम्रो कति धेरै हामीले श्रम गरिसकेका छौँ।
आज चाहिँ टेन्ट व्यवसायी समाज धरानद्वारा चाहिँ श्रमदाताहरूको लागि निःशुल्क खाना छ है गाइस। के छ दिदी? खानुभयो? हजुर, चिन्नु भएन कि? अस्ति कन्सर्टमा कपाल तानेर तानेर तपाईँहरूले।
ताल लाउने अध्यक्षहरू छ नि त त्यहाँ फेरि त्यस्तै खालको।
ल यहाँ चाहिँ ल खानाहरू व्यवस्था हुँदो रहेछ ल।
धेरै हेभी क्वान्टिटीमा खानाहरू बन्दो रहेछ है गाडीमा।
के हो?
पानी पिउनु ने?
पानी चाहिँ पिउने हो।
ल। यस्तो पो ल्याउनु पर्छ। ल। तल चाहिँ धेरै रहेछ क्या, अघि माथि गाडी ब्लक भएर। पानीहरू पिउनुहुन्छ? पानी?
पानी?
हजुर।
एउटा दिनु नि।
तपाईँलाई?
अझ एउटा, अझ एउटा दिनु। Thank you.
हुन्छ। पानीको मेन आवश्यक चाहिँ यता छ। पानी खाजाहरू छ है साथी हो।
पानी आएको हो?
हजुर।
पानी आयो, पानी, पानी, पानी।
पानी चाहिँ पानी
पानी आयो, पानी।
पानी। गियरमा राख्नुपर्छ, गियरमा।
यो
ओह्रालोमा जहिले पनि गाडी गियरमा राख्नुपर्छ।
यो छि पठायो क्या?
गियरमा राख्नुपर्छ। ए, यो पनि गाडी चालक नै हो।
हजुर।
गियरमा राख्नुपर्छ ओह्रालोमा।
फ्याट्टै भइहाल्यो क्या।
गियरले तान्छ क्या।
ग्रुपमा लगेर है। सबैले पानी खाऊ है। एकछिन ल। ल, भुजियाहरू पनि छ है।
भुजिया त कता भयो? सक्यो क्या हो? भुजिया ल्याएको सकिएछ। पानी, पानी, पानी। भुजिया सकेछ अलिकति रहेछ। खाना खानु जानुपर्छ अब एकछिनमा।
भुजिया चाहिँ
यो बाटो क्लियर
यो बाटो छेकेर नराखौँ न ल, यो अलिकति पर तानिदिनु त सरहरूले। यो पाइप अलिक पर तानिदिनु, यो यहाँनिर खाली गरौँ। यसलाई अलिक ब्याक सारौँ, कतिलाई कतिलाई अगाडि सारौँ है। कतिलाई ब्याक सारौँ, सजिलो हुन्छ भने यिनीहरू ब्याक सार्दा सजिलो हुन्छ, यो उतै तान्दा सजिलो हुन्छ है। बिस्तारै बिस्तारै गरौँ।
पानी छ, अझै खानु।
बिस्तारै बिस्तारै गरौँ, रमाइलो छ।
ल, पानी, पानी, पानी। भुजिया सिद्धियो हजुर।
ब्याक तानौँ होइन, हो, त्यसलाई पनि ब्याक तान्ने, यहाँ गाडी जाम होला जस्तो भयो।
भुजा थियो, सकेछ।
हुनुमा अब।
अब खाना खान जानुपर्छ।
मान्छे धेरै भन्छ नि। सबै जाने मान्छे।
पानी खानु छ?
उता खानु मिलेन। यता। पानी।
छ, पानी।
पानी खानु, पानी। छ त। खोइ डाउन त अङ्कल।
हजुर, म अब फर्किन्छु। हजुर, अब माथि होइन, धरान हो अब सिधै। ल, यहाँसम्म ल्याइसक्नु भएछ। तपाईँलाई पानी चाहियो? पानी पिउने पानी। हजुर, म यता साइड लगाएँ ल, पाइप लिएर आउँदै हुन्छ। हजुर।
ए भाइ, लाग्छ? माथि माथि खोल सामा। ल दिनु त्यति।
यो खोल्नु खोल्नु। खाता चाहिँ तपाईँहरूको चाहिँ माथि नै पुगेन, माथि नै।
तपाईँ पनि यही उबाट हो?
हजुर, होइन, यो मेरो पर्सनली हो।
राम्रो पर्सनल?
हजुर।
ल भाइ, धेरै धेरै धन्यवाद। ल, यस्तो पनि माथि हुँदैन।
हजुर।
आज आधी यता,
कहाँबाट आउनुभएको? धराने 11 चाहिँ कुन चोक हो फेरि?
बर्बल
बर्बल।
साकेला, साकेला।
म पनि त्यहीँबाट हो नि त। उहाँ दिदीहरूलाई म खोजेको क्या, तल गएको, के कहाँ जानुभयो उहाँ तर गएको हो क्या? आजको स्पोन्सर उहाँ हुनुहुन्थ्यो क्या, पानी र यसको।
बिहान त हामीले खाजा खाएनौँ नि, होइन?
तपाईँहरूले भेट्नुभयो नि भुजियाहरू त?
त्यहाँ हामी हिँडिहाल्यौँ।
हजुर। यत्रो भुजिया मान्छेले बाँडेर खानुपर्ने कि यत्रो पोका थियो नि त।
हामीले त बाँडेर खायौँ नि।
एउटा प्याकेट बराबर पाँचजनाले खाएको।
अनि?
थोरै थोरै पाँचजनाले।
खोइ त अनि।
एउटा एउटा बोकेर हुन्छ। माया गऱ्यौँ।
त्यो त्यत्रो मान्छेले स्पोन्सर गरेको छ, अब यसो बाँडेर बाँडीचुँडी झ्याप्प खानुपर्ने बेलामा सबै गाडी पर्खिन्छ हो। अरू बेलामा कोटामा
ठाउँ छैन।
अरू बेलामा कोटामा 40 ठ्याङ्की ठ्याङ, तपाईँहरू चाहिँ छजना 240। राम राम।
आज त मान्छे त थुप्रो है, अस्तिको भन्दा।
अस्तिको भन्दा थुप्रो है साँच्चै।
धेरै मान्छे भएको बेलामा काम कम हुन्छ क्या।
कम भयो कि अस्तिको पालो त अब कम्ती काम भएको थियो त।
चारपल्टसम्म ओसारेछ अनि गर्ने अनि आज दुईपल्ट मात्रै ओसार्यो।
आज दुईपल्ट मात्रै ओसार्यो अब।
नओसार्ने।
यति नै गऱ्यौँ होइन, यति भए पनि चित्त बुझाउनु पर्यो है।
कस्तो राम्रो गाउँ हो र सबै यता। मगरले पनि हेरेर गयो होइन।
ल तपाईँहरू यहाँसम्म ल,
हुन्छ, यहाँदेखि उँधो झर्ने बाटो होला नि है।
यहाँ उकालोमा चाहिँ तान्दैन, अघि बिहान पनि तान्दैन कि उकालो।
ल ल, यहाँसम्म ल्याइदिनु भयो, धेरै धेरै धन्यवाद।
भाइलाई
धन्यवाद मात्र, गोटाको पैसा हिसाब नगर्नु है।
2-2 हजार रुपियाँ कि 4-4 हजार रुपियाँ?
ल होइन
सर्वदानमा हामी यता सर्वदान गर्नु आएको, हामीलाई सर्वदान गर्छ।
श्रमदान।
ला बर्बाद।
यहाँ कता हो?
भिरको डिलमा मरस भन्नुहुन्छ होइन,
ए अलिक म यहाँबाट झर्नु नि, त्योबाट।
तलदेखि
ल ल ल
ल है, यो कसरी?
हुन्छ, म गर्छु।
नभएर अब उहाँ पनि हराइ जानुभयो। तल फेरि जङ्गलको बाटो सबै उतै काममै
म त तपाईँहरू तलै त्यता हेरेँ देखिनँ अनि।
काममा सबै फेरि काममै गयो मान्छेहरू प्रायः फर्किएन। म त आएँ एक्लै ढुकिसकेको देखेँ। पाइप पुऱ्याएर ठ्याक्कै ठाउँमा ल यहाँ पाइप जोड्ने होइन, त्यो जोड्ने ठाउँमा पुऱ्याइराखेर अनि एकछिन मेयर साहब बोल्नुभयो, एकछिन सुनेदेखि हिँडिहालेको, 2 कि 3 मिनट सुनेर म दिइहालेको।
हजुर ल है गाइस, आज उहाँहरूले नै स्पोन्सर गर्नुभएको थियो होइन। पानी लगभग उहाँहरूले 30 कार्टुन जस्तो पानी र भुजिया चाहिँ निकै ल्याउनु भएको थियो होइन, दुईवटा झोलामा। तपाईँहरूले देख्नु पनि भयो होला। सबै आज उहाँहरूले स्पोन्सर गर्नुभएको। र यदि तपाईँहरू पनि स्पोन्सर गर्नु चाहनुहुन्छ, गाडीको आवश्यक छ भने मलाई कन्ट्याक्ट गर्नुहोला होइन। र तपाईँलाई लगेको लिएको चाहिँ भाडा हुँदैन, त्यसमा म पनि तपाईँहरूको स्पोन्सरमा सहभागी हुन्छु है। अब चाहिँ हामी फर्किँदैछौँ सकेर। अब खाना खानु चाहिँ अलिक तल टाढै भएको कारणले गर्दाखेरि नखाने गरियो। अब एकैचोटि घरमै गएर खाने भइयो।
तलबाट आउने यताबाट आउँदो रहेछ, म पनि यतैबाट आउने थिएँ नि अघि,
त्यही त, तपाईँ अझ यहाँभन्दा पनि तल पो त।
तलबाट सजिलो थिएछ नि।
तलबाट एकदम सजिलो हो क्या।
उहाँहरूसँग त पुगेर गएको नि, आउँदै हुँदो रहेछ।
हजुर उहाँहरू पुरा
यताले एकपल्ट भएको थियो अघि, ठिक्क हुने थिएछ हौ भाइ पानी अघि।
यहीँ त लिएर आएको मैले, ऊ तल,
ए यता होइन, ए अहिले नि जस्ट यहाँ आउँदै फर्किँदै गर्दा चाहिँ
किनकि उहाँहरूलाई आवश्यक थियो क्या।
ए
अब उता त मान्छेहरूले बाँट्यो, तर धेरै भनेको त यतातिर थियो नि त।
आउँदैछु यहाँ नि, आऊ श्रमदानमा एकछिन आएर
जानु न।
घर जाँदैन
हजुर
मार्ने भयो घरबाट पनि आज खेदाउने भयो।
किनभने पटिन्छ
अटिन्छ अटिन्छ अटिन्छ,
मभन्दा मोटी मोटी हुनुहुन्छ।
बस्नुहोस्।
ठिक हो, ठिक हो।
ठिक्क एकजना कसलाई लगौँ भनेको तपाईँ ठ्याक्क आउनुभयो त। हजुर सित्तैमा लगिरहेको हो त, सित्तैमा हो, सित्तैमा, तर ठाउँ छैन है।
हजुर,
तिनजना हुनुहुन्छ।
टेम्पो सितैमा रिजर्भ आएको होइन र?
हजुर
होइन
रिजर्भ होइन, स्पोन्सर गर्नेहरूलाई सित्तैमा हो क्या। उहाँहरूले पानी त्योहरू स्पोन्सर गर्नुभएको थियो कि आज। मेरो पनि सित्तैमा स्पोन्सर उहाँहरूको। हजुर तलसम्म भने त झर्दा दुईजना चढ्दा हुन्छ। ल छिटो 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 छिटो, यहाँ मेन रोड के धरान जाने रोड।
टेम्पोहरू छ नि, पनि आउन। तिमी उताबाट जाऊ जिता,
यताबाट आउनुहोस् एकजनालाई।
जिता उताबाट जाऊ।
आँटेन त नि अनि उहाँ दिदी
यता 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 ल,
छिटो गर्नुहोस् न, छिटो गर्नु न।
ब्याग यता ब्याग ब्याग
यता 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 यता।
ए
दाइ अलिकति अगाडि साइड ल। हेलो दाइ,
तपाईँको फोनहरू ब्यागभित्र हाल्नुहोस् झार
ओ दाइ अलिकति साइड गर्नु नि। ल भाइ लाग्यो ल।
ल लाग्यो है धरान, जय धराने,
जय धराने है।
जय धराने,
ए मान्छे
जय धराने, जय श्रमदान है।
स्पोन्सर गर्नु हुँदाखेरि चाहिँ भन्दा हुन्छ सामानहरू ल्याउनु पर्छ नि त फ्रीमा।
म त यहीँबाट आएर पर घुमेर एक राउन्ड लगाएर आएर मरेँ फेरि यहीँ थिएछ नि बाटो त यहीँ पो रहेछ त।
ए मान्छे यतै पनि ला, तपाईँलाई मैले फ्रीमा भने है 100 रुपियाँ गोटा ठोक्नु पर्ने रहेछ।
हत्तेरिका श्रमदान हो श्रमदान।
त्यस्तो श्रमदान तपाईँलाई कति फलिफाप हुन्छ।
अन्न ओइ जय धराने जय।
हो र
लाग्यो जय श्रमदान भन्नु।
यता पनि
टेम्पो त के मैतिर फर्के जस्तो लाग्छ त गाडी।
टेम्पो ओह्रालोमा त त्यही हो नि तपाईँको, यता घुल्चुको उता घुल्चुको। तपाईँहरू कहाँबाट आउनुभएको?
कस्तो मजा भयो ओह्रालो हिँड्दा त।
धरान कहाँ?
15 हो
15 नम्बर
15 गुम्बादेखि कता?
यतै हाम्रो स्विमिङ पुल छेउमा
स्विमिङ पुल अगाडि हाम्रो
स्विमिङ पुल अगाडि। हजुर।
केही छोडेन नि भने क्या, ज्याकेटहरू यहाँ हालेको
ए आउँदाखेरि के बसमा आउनुभएको?
ट्याक्सीमा।
ट्याक्सीमा आएको थियौँ हामी। अब त ट्याक्सी अहिले नपठाउने रे।
अहिले त कहाँ अनि बेलुका मात्र हुन्छ नि त, के लाग्नु के मान्छे छुटपुट हुन्छ भनेर क्या।
त्यसको बाद पर्स मिनाकोमा।
किन? कसकोमा थियो? ए आउँदैछ त।